नेपाललाई धर्मको नाममा जनमत सङ्ग्रह गराएर पश्चिमा डिजाइनमा फेरि फसाउने जुन कुचेष्टा नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो पदमा बसेर नेपाल 94% हिन्दू बसोबास ओमकार परिवार बस्ने भनेर 68को जनगणना डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 94% ओमकार परिवार भनिएको मुलुकलाई आज जनमत सङ्ग्रह भनेर नेपाली काङ्ग्रेसले जबरजस्त धर्मको विषयमा र राजाको विषयमा जनमत सङ्ग्रहको जुन वकालत नेपाली कङ्ग्रेसले गरेको छ, स्वतन्त्र नागरिक समाज त्यसको घोर भर्त्सना गर्छ।
सत्तामा बसेर सत्ताको चास्नीमा रमाइरहेका पाखण्डहरूको विरुद्धमा फेरि एउटा वैचारिक युद्ध सुरु हुनेछ। त्यो युद्ध यो सत्ताले थेग्न सक्दैन भन्दै यो भोलिको 11 पौने 12 बजेको कार्यक्रममा चाहिँ हाम्रो कार्यक्रम बसन्तपुरको डबलीमा हुँदैछ।
आज राजा ज्ञानेन्द्रलाई गाली गर्छन् मान्छेहरू। त्यो मान्छेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि राजालाई गाली गर्नु अगाडि जसकै होस्, चाहे पृथ्वीनारायण शाहदेखि अहिलेसम्म राजालाई गाली गर्ने मान्छेलाई म के भन्न चाहन्छु भने फर्केर उसको बाउबाजेलाई पहिले हेर्नुहोस्, उसको बाउबाजेले कसको बिर्ता खाइरहेको छ, कसको जग्गामा जोटिरहेको छ, कसको सम्पत्ति खाइरहेको छ भनेर पहिला त्यो हेर्नु पर्यो, अनि मात्रै राजालाई गाली गर्ने।
हिजो नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाज्यूले भनेको कुरामा हामी असहमत छौँ, किनभने राजालाई मत हालेर 80% जनतालाई भोलि राष्ट्र पुनर्स्थापना गरिदियो भने राजा निरङ्कुश हुन्छ। म त्यसको विपक्षमा छु। आज नेपाली जनताको जुन आशा भरोसा जुन राजनीतिक दलहरूले भनेका थिए ती कुराहरू पुरा भएनन् र आज नागरिकहरू राष्ट्रिय झन्डा लिएर नागरिक आन्दोलन गर्न यो हाम्रो बाध्यकारी परिस्थिति हो। यसमा नेपाल नागरिक अभियानले जुन हिसाबको भोलि पुस 1 गते जुन हिसाबमा नेपाली जनतालाई जमिनदारबाट जमिन खोसेर जनतालाई मालिक बनाएका राजा महेन्द्रबाट पुस 1 गते नै सुरु भएको र महेन्द्र नै मेरो भाषामा मैले बुझेको हिसाबमा एउटा राजनीति परिभाषामा हेर्ने हो भने नेपालका वास्तवमा एउटा तानाशाह भनेर परिचय दिए तापनि नेपालको चाहिँ वास्तविक कम्युनिस्टका नेता भनेको चाहिँ राजा महेन्द्रै हो। भोलि महेन्द्र सरकारको त्यो माल्यार्पण कार्यक्रम पनि छ। र अर्को कुरा म के भन्छु भन्दा हिजो नेपाली कङ्ग्रेसले 3 वर्ष पछाडि धेरै ठुलो कार्यक्रम गर्यो र नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाज्यूले के भन्नुभयो, नेपालमा हिन्दू राष्ट्रको विषयमा र राजाको विषयमा उहाँले जनमत सङ्ग्रह भन्नुभयो। हामी स्वतन्त्र नागरिक समाज लगायतका संस्थाहरूको यसमा घोर आपत्ति छ। मेरो देश हिन्दू अधिराज्य हिजो थियो, सनातन कालदेखि थियो, म को हुँ भनेर जनमत सङ्ग्रह गरे जस्तै नेपाललाई धर्मको नाममा जनमत सङ्ग्रह गराएर पश्चिमा डिजाइनमा फेरि फसाउने जुन कुचेष्टा नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो पदमा बसेर नेपाल 94% हिन्दू बसोबास ओमकार परिवार बस्ने भनेर 68को जनगणना डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 94% ओमकार परिवार भनिएको मुलुकलाई आज जनमत सङ्ग्रह भनेर नेपाली काङ्ग्रेसले जबरजस्त धर्मको विषयमा र राजाको विषयमा जनमत सङ्ग्रहको जुन वकालत नेपाली कङ्ग्रेसले गरेको छ, स्वतन्त्र नागरिक समाज त्यसको घोर भर्त्सना गर्छ। किनभने लोक सहमतिको आधारमा एकीकरण भएको मुलुक हो यो। बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारबाट गोर्खाबाट थालनी सुरु भएको नेपाल एकीकरण, उहाँको एकीकरणको दौरानमा देवीघाटमा स्वर्गराउन भयो 52 वर्षको उमेरमा र त्यसलाई पुनः एकीकरणको लागि बहादुर शाहले जुन किसिमको उहाँले त्याग र तपस्या गरेर जुन किसिमको ग्रेटर नेपाल बनेको थियो, पछि भीमसेन थापाको टाइममा आएर जुन हिसाबको काँगडाबाट फर्किँदाखेरि 4जना सिपाही सिक्किमको मारिँदाखेरि हामी सुगौली सन्धि गर्न बाध्य भयौँ र पछि 1950को सन्धि भयो। भनेपछि सामान्य त्रुटिले गर्दाखेरि सुगौली सन्धिबाट हाम्रो धेरै भूभागहरू गुमेका छन्।
र हाम्रा केही साथीहरू अझै पनि ग्रेटर नेपालको कुराहरू गरिरहेका छन्। ग्रेटर नेपालको कुरा उठाउनु स्वाभाविक हो। हामीले तत्कालीन आजको वर्तमान भारतसँग होइन, नेपालले त्यतिखेर तत्कालीन ब्रिटिस साम्राज्यवादीसँग नेपालले सम्झौता गरेको, चाहे हामी प्रष्ट रूपमा हुनुपर्छ, भारत सरकारलाई हामीले भन्न सक्नुपर्छ। भारतलाई हामी मित्र राष्ट्र भारतका मित्रहरूलाई के भन्छौँ भने तपाईँहरू इन्डियन चस्माले नेपाललाई नहेर्नुहोस्, भारतवर्षबाट हेर्नुहोस्। भारतवर्षबाट हेर्ने हो भने तपाईँ क्लियर हुनुहुन्छ। भनेपछि सुगौली सन्धि होस् चाहे 1950 को सन्धि, नेपाल सरकारले अहिलेको तत्कालीन भारतसँग गरेन, ब्रिटिससँग गर्यो। त्यो कुरा नेपाली जनताहरूले हामीले 2046 सालदेखि आजका दिनसम्म यी कुराहरू उठाएका छन्। विभिन्न अभियन्ताहरूले ग्रेटर नेपालका कुराहरू गरेका छन्। तर अब मैले यहाँ पत्रकार सम्मेलन भएको कारणले हिजो नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाज्यूले भनेको कुरामा हामी असहमत छौँ। किनभने राजालाई मत हालेर 80% जनतालाई भोलि राष्ट्र पुनर्स्थापना गरिदियो भने राजा निरङ्कुश हुन्छ। म त्यसको विपक्षमा छु। मलाई यो देशमा राष्ट्रिय सहमतिको आधारको मात्रै राष्ट्र संस्थाको आवश्यकता देख्छु। भनेपछि यो मुलुक तपोभूमि हो, हिमवत खण्ड हिमालयको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो, सीता जानकी जन्मेको देश हो, सीता माता जन्मेको देश, जहाँ शालिग्राम पाइने काली बुढी गण्डकी भएको देश। यो देशलाई जन्म सङ्ग्रहबाट हिन्दू अधिराज्य कि निरपेक्ष भनेर जन्म सङ्ग्रह गर्ने जुन किसिमको यो प्रयास गरिएको छ, यसमा हाम्रो घोर आपत्ति छ। राष्ट्रिय सहमतिको आधारमा हामीले के भनेका छौँ भने हामी प्रजातन्त्रको विरोधी होइनौँ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र हुन सक्छ। हामीले जुन नेपाली नागरिकहरूले अहिले जुन सडकमा मेची टु महाकाली उठाएको एजेन्डा भनेको 21औं शताब्दीको राजासहितको प्रजातन्त्र हो। त्यसमा हामी सम्झौता कसैसँग गर्दैनौँ। आजको आवश्यकता भनेको 21औं शताब्दीको राजासहितको प्रजातन्त्र हो, जुन नेपाली नागरिक अभियानका संयोजक डाक्टर ठाकुरमोहन श्रेष्ठज्यूले भोलि जुन कार्यक्रम राख्नु भएको छ, म विभिन्न सङ्घ संस्थाको साथीहरूलाई मेरो तेरो नभनिकन त्यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन र अब जस कसैले राष्ट्रवादीहरूले राखेको कार्यक्रममा एकबद्ध भएर गोलबन्द भएर आफ्नो उद्देश्य प्राप्तिको लागि हामी चाहिँ महायज्ञमा सहभागी हौँ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।
हामीले आम रूपमा आज जुन देशबाट नागरिक आन्दोलनहरूको सिर्जना भयो, नागरिक आन्दोलनहरू जहाँबाट तय भयो, त्यहाँ केही न केही त्यहाँ हाम्रो भूमिका, हामीहरूले खेलेको भूमिका, हामी आम नेपालीहरूको बिचमा, आम नेपाली जनताको बिचमा हामी पुगेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु। विशेष गरी यो पछिल्लो घटनाक्रम, जसरी अहिले मुलुकको जुन स्थिति अघि पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ, हामी जर्जर अवस्थामा छौँ, हामी अत्यन्तै निरीह भएर बाँच्न परेको अवस्था छ। यो निरीहपन, यो हामी किन यो समस्यामा आइरहेका छौँ त? हामी किन हाम्रा कुराहरू बोल्न सकिरहेका छैनौँ? लोकतन्त्र, गणतन्त्र जस्ता असाध्यै सुन्दा हेर्दा बोल्दा चाहिँ राम्रो शब्द लाग्ने, तर त्यहाँभित्र किन जनता पिल्सिए, किन जनता आफ्ना समस्याहरू चाहिँ जिउका तिउ छन् भन्ने विषय मुख्य कुरा हो। त्यसो हुँदाखेरि यो व्यवस्थाबाट नेपाली जनता सन्तुष्ट छैन। त्यो व्यवस्था जसलाई नेपाली जनताहरूले नै अनुमोदन गरेको जस्तो देखिन्छ तत्कालीन अवस्थामा, त्यो 62-63 को जनआन्दोलन भन्ने गरिन्छ, त्यो यसो हेर्दा त्यो कथित थियो कि भन्ने कुरा आज शङ्काको विषयमा छ। त्यसले गर्दाखेरि अहिले विभिन्न क्षेत्रबाट, विभिन्न परिवेशबाट, विभिन्न ठाउँहरूबाट जुन आन्दोलनको उभारहरू यहाँले देखिराख्नु भएको छ, त्यो आन्दोलनको उभार आज यो सरकारले ठेक्न सकिरहेको छैन। यहाँ धेरै यी सरकारमा, यी सत्तामा रहेका मानिसहरू आत्तिएको अवस्था छ, यिनीहरू डगमगाएको अवस्था छ। आफ्ना कुराहरू यिनीहरू जति बेला अब यो आन्दोलनबाट हामी बढारिने हो कि भोलि हामीले खाइपिई आएका चिजहरूबाट हामी गुम्ने हो कि, यी सबै कुराको चिन्ता अहिले विभिन्न मिडियाहरूमा आइरहेको छ। हामीले यो सबै विषयमा सबैले हामीले हेरिरहेका छौँ। त्यसो हुँदा फेरि म एउटा कुरा चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। पत्रकार साथीहरू, विशेष गरी हामी सबै नेपाली जनतालाई एक ठाउँमा उभिने त्यो खालको एउटा चाहिँ एकताको आवश्यकता छ। हामीले अहिले विशेष गरी अहिले डाक्टर ठाकुरमोहन श्रेष्ठज्यूले जुन अभियानको सुरुवात गर्नुभएको छ, यस्ता धेरै अभियानहरू छन्। ती अभियानहरूलाई हामी जोडेर एउटा बलियो शक्ति निर्माण गर्न चाहन्छौँ। त्यो शक्ति निर्माण गर्ने क्रममा हामीले विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न चाहिँ कार्यक्रमहरूमा हामी उपस्थित हुँदै भनेका छौँ कि हाम्रो एकबद्धता सहित हामी एकताको सूत्रमा बाँधिएन भने हाम्रा विरोधी पारस्परिक विरोधी हाम्रो चाहिँ विरुद्धमा बोलिरहनेहरूलाई हामीले चाहिँ मुकाबिला गर्न सक्दैनौँ। चाहे त्यो वैचारिक हिसाबले होस्, चाहे त्यो नीतिगत कुराले होस्, चाहे त्यो अन्य विषयले होस्। त्यसो हुँदा पहिलो कुरा त हामी एकताको सूत्रमा बाँधिन आवश्यकता छ। हामीसँग भएका मनमा भएका रिस, राग, द्वेष र चाहिँ सबै कुरा अलि चाहिँ व्यक्ति प्रधान हुने स्थितिबाट फेरि राजनीतिक रूपमा अगाडि जान सकिँदैन। त्यो कर्म हाम्रो कर्म गराइ कमजोर हुन सक्छ। त्यसो हुँदाखेरि आम रूपमा सबै जहाँ जसरी लाग्नु भएको छ, जहाँ जहाँबाट अहिले जसरी कार्यक्रमहरू गर्नुभएको छ, देशभरि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यो आजको यस कार्यक्रम मार्फत। र अर्को कुरा जो हामी अहिले लगभग अब एउटा कुरा यहाँ जानकारी गराउँछौँ पत्रकार मित्रहरू, हामी यो फर्स्ट चरणको यो हाम्रो वार्मअप आन्दोलनको एउटा खालको वार्मअप हामीले फर्स्ट चरणमा यो लगभग समाप्त हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले देशव्यापी रूपमा जहाँ जहाँ जे जे भयो, जहाँ जहाँ के के भइरहेको छ, र्याली लगायतका आमसभा लगायतका विभिन्न विचार गोष्ठी लगायतका विभिन्न कार्यक्रमहरू यहाँहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सुन्नुभएको छ, देख्नुभएको छ। यो कार्यक्रम हामीले सामान्य एउटा टेलरको रूपमा लिएका थियौँ। हामीले हाम्रो चिजलाई मजबुत बनाउनका लागि हामीले तयार गरेका थियौँ। त्यो कार्यक्रम लगभग लगभग हामी समाप्तितिर गएका छौँ। यो पहिलो चरणको कार्यक्रम। हामी दोस्रो चरणको कार्यक्रम सबै हामी सबै सङ्घ संस्थाहरूको बिचमा फेरि नयाँ कोअर्डिनेसनबाट हामीले नयाँ रणनीतिबाट फेरि मुलुकलाई एउटा नयाँ ढङ्गबाट अगाडि बढाउनको निमित्त हामीले सेकेन्ड चरणमा हामी छलफल गरेर एउटा विशेष आन्दोलनको तयारीमा छौँ। त्यो विशेष आन्दोलनले सत्तासीनहरूलाई सत्तामा बसेर सत्ताको चासनीमा रमाइरहेका पाखण्डहरूको विरुद्धमा फेरि एउटा वैचारिक युद्ध सुरु हुनेछ। त्यो युद्ध यो सत्ताले थेग्न सक्दैन भन्दै यो भोलिको 11 पौने 12 बजेको कार्यक्रममा चाहिँ हाम्रो कार्यक्रम बसन्तपुरको डबलीमा हुँदैछ। त्यो कार्यक्रममा उपस्थित हुनको लागि सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी उपत्यकावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक आह्वान गर्दै भोलिको कार्यक्रमबाट हामी एउटा नयाँ ढङ्गबाट अगाडि जाने कुरा म यहाँहरूको बिचमा राख्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी अत्यन्तै खुसी छौँ। आजबाट विधिवत रूपमा श्री पशुपतिनाथको द्वार हामी सबैको लागि खोल्ने भएको छ। र सर्वप्रथम त म हाम्रा प्यारा राजा जसले जनतालाई मालिक बनायो त्यस राजाप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दै यहाँ सम्पूर्ण उपस्थित मान्यजनहरूलाई श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ जन्मोत्सव भन्छु म। मेरो लागि राजा र भगवान कहिले पनि मर्दैन। मेरो मनमुटुमा राजा र भगवान सधैँ अजर अमर हुने हुनाले सबैलाई श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ यो हाम्रो नेपाल देश अहिले बिना मियोको दाई भइरहेको छ। र बिना मियोको दाई भनेको जसको घरमा बाउ आमा हुँदैन त्यसको छोराछोरी आवारा भए जस्तै हाम्रो देश पनि अहिले लठालिङ्ग भटाभुङ्ग भएका छन्। विगत 14 वर्षदेखि आज राजा ज्ञानेन्द्रलाई गाली गर्छन् मान्छेहरू। त्यो मान्छेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि राजालाई गाली गर्नु अगाडि जसकै होस्, चाहे पृथ्वीनारायण शाहदेखि अहिलेसम्म राजालाई गाली गर्ने मान्छेलाई म के भन्न चाहन्छु भने फर्केर उसको बाउबाजेलाई पहिले हेर्नुहोस्। उसको बाउबाजेले कसको बिर्ता खाइरहेको छ, कसको जग्गामा जोतिरहेको छ, कसको सम्पत्ति खाइरहेको छ भनेर पहिला त्यो हेर्नु पर्यो, अनि मात्रै राजालाई गाली गर्ने। जब श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव सरकारले गोर्खाबाट एकीकरण गर्दा गर्दै हाम्रो 22 24 राज्यलाई एकीकृत गरेर सिङ्गो नेपाल त्यस्तादेखि काँक्रासम्म उहाँले त्यत्रो राज्य बनाएको। यदि उहाँले यो राज्य नबनाएको भए हामी नेपाली भनेर चिन्दैनथ्यौँ होला। त्यो भएर मलाई गर्व लाग्छ शाह वंशहरूप्रति। हो थियो यहाँ राजा, लिच्छवीकालीन राजा थियो, मल्लकालीन राजा थियो, तर के भन्दाखेरि भागभन्डा गर्ने, दाइ भाइमा लुछाचुर गर्ने, एक आपसमा मार्ने मात्रै थियो। तर शाह वंशले आएर के गर्यो, एकीकरण गरेर हामी सबैलाई एउटा अस्तित्व दियो, हाम्रो पहिचान दियो, हामी नेपाली हौँ भनेर हामीले गर्वका साथ भन्न सक्छौँ। हामीले चन्द्र सूर्य अङ्कित झन्डा दियो। त्यही भएर त्यो राजालाई गाली गर्ने मान्छेहरूले पहिला आफ्नो पछाडि हेर्नु पर्यो कि मैले कसैको नुन खाइरहेको छु भनेर। र हाम्रो र जुन यो भोलि हुन गइरहेको छ हाम्रै राजाको दरबार, पुरानो दरबार अगाडि प्राचीन राज दरबार हनुमान ढोका परिसरमा जहाँ 33 कोटी देवी देवताको वास छन्, त्यस स्थानमा भोलि यो हाम्रो नागरिक अभियानले जुन श्रीपाद महेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा यो कार्यक्रम गर्न लागेको छ, त्यस कार्यक्रममा म लगायत हाम्रो मातृभूमि संरक्षण नेपाल एकैपटता जनाउने म यहाँबाट उद्घोष गर्छु। र मैले बारम्बार भन्दै आएको छु, तिमी म त त्यो ऊ होइन, हामी सबै एकैपल्ट एकजुट भएर जाउँ। र हामी यो राष्ट्रवादी शक्ति एकजुट भयो भने अहिलेका यी गणतन्त्रहरू, यो फिरङ्गीका दलालहरू, यो जुन धर्म बेचेर खाने त्यस्ता मान्छेहरू कुनै पनि टिक्न सक्दैन भन्ने म तपाईँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। र अहिले म के भन्न चाहन्छु भने यदि यो देश बचाउने हो भने, यो राजा बचाउने हो भने यो हाम्रो राष्ट्रवादी शक्तिले मात्रै पुग्दैन। हाम्रा जति पनि यहाँ हाम्रा राष्ट्रवादी युवाहरू छन्, उहाँहरूले अब त्रिशूल बोकेर आउनुपर्छ। र यो नेपालमा भएका हाम्रा सबै चेलीबेटीहरूले नौ दुर्गाको रूप धारण गरेर खड्ग बोकेर आउनुपर्छ। र यो दुष्टहरू जसले देश बेचेर खाइरहेका छन्, धर्म बेचेर खाइरहेका छन्, तिनीहरूलाई त छानी छानी काट्यो भने मात्र यो देश बच्छ, यो धर्म बच्छ। नभए भने फेरि त्यही हो, फेरि कोरोना लाग्छ, फेरि लकडाउन हुन्छ, फेरि पशुपति बन्द हुन्छ, फेरि मनोकामना बन्द हुन्छ र एउटै मात्रै खोज्छ प्रचण्डको भालेश्वर। त्यसकारण हामीलाई अरूभन्दा पनि हामीलाई हाम्रो धर्म बचाउनु छ। धर्म संस्कृति परम्परा रह्यो भने मात्रै हामी रहन्छौँ। र अन्तमा म के भन्न चाहन्छु भने यो जुन यो राष्ट्रवादी शक्तिहरू एकजुट मात्रै भएर पुग्दैन। जबसम्म काठमाडौँ, भक्तपुर, ललितपुरका नेवारहरू जाग्दैन यो देश तब पनि यो बच्दैन। त्यही भएर म सम्पूर्ण, म पनि एउटा नेवार भएको हुनाले म के भन्नु, म नेवार भाषाबाट तपाईँहरूलाई केही एउटा स्लोगन भन्न चाहन्छु। अब नेवार ढाको दह नेवार ढाको दह जुजुका, नेवार ढाको दनानु जुजुका भनेनु, धर्म संस्कृति बचाइआनु, अहिले मजा छेला बजिनेनु। नेवार ढाको दनेनु जुजुका भनेनु, धर्म संस्कृति बचाइआनु, अहिले हान मजा छेला बजिनेनु। त्यो यो भनेको मतलब के भने सम्पूर्ण नेवारहरू जागौँ, राजालाई लिन जाउँ, धर्म र संस्कृति यो देशलाई बचाउँ, अनि फेरि मजाले नेवारी परम्परा अनुसारले छेलापजीको भोज खाउँ भन्ने भनेको हो।